नमस्ते सबैजनालाई, टेक्निकल गाउँले युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई फेसबुक पेज डिलिट गर्ने दुईटा तरिकाको बारेमा बताउन गइरहेको छु। फेसबुक पेज डिलिट गर्न एकदमै सजिलो छ, तर फेसबुक अपडेट भएसँगै फेसबुक र फेसबुक पेजको सेटिङहरूमा परिवर्तन आएको छ। तर चिन्ता नलिनुस्, हजुरहरूलाई म फेसबुक पेज 1 मिनेटमै डिलिट गरेर देखाउनेछु। अब हामी ढिलो नगरी मोबाइलको स्क्रिन रेकर्डतिर जाउँ। पहिले हजुरहरूले फेसबुकको एप्लिकेसनलाई ओपन गर्नुहोस्। फेसबुकको एप्लिकेसन ओपन गरिसकेपछि राइट साइडको माथि देख्न सक्नुहुन्छ फेसबुकको प्रोफाइल, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले फेसबुक प्रोफाइलको नाम। यो फेसबुक प्रोफाइल युज गरेर हामीले फेसबुकको पेजहरू बनाएको हुन्छौँ। अब हामीले फेसबुक पेज हेर्नका लागि यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसक्नु भएपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मेरो मल्टिपल फेसबुक पेजहरू छ। यसमध्येमा म हजुरहरूलाई कमेडी क्लब पेजलाई डिलिट गरेर देखाउनेछु। कमेडी क्लब पेज ओपन गरिसक्नु भएपछि राइट साइडको माथि देख्न सक्नुहुन्छ पेजको प्रोफाइल, यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ पेजको नाम। अब हामीले यो पेज डिलिट गर्नका लागि माथि सेटिङको बटनमा क्लिक गर्नुपर्ने हुन्छ। सेटिङ बटनमा क्लिक गरौँ। सेटिङ बटनमा क्लिक गरिसकेपछि पहिले हामीले यहाँनिर पेज सेटिङको अप्सन भेटिन्थ्यो, तर अहिले बिल्कुलै चेन्ज भएको छ। अहिले हामीले नयाँ तरिकाबाट फेसबुक पेजलाई डिलिट गर्नुपर्ने हुन्छ। त्यसको लागि तल स्क्रोल गर्दै जानुहोस्। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ एक्सेस एन्ड कन्ट्रोल, यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ डिएक्टिभेसन एन्ड डिलेसन, यसमा क्लिक गर्नुहोस्। अब हजुरहरूले यहाँ दुईटा अप्सन देख्न सक्नुहुन्छ, डिएक्टिभ पेज अनि डिलिट पेज। हजुरले फेसबुक पेजलाई डिएक्टिभ मात्रै गरेर राख्ने हो भने यसमा क्लिक गर्नुभए पनि हुन्छ, तर हामीले फेसबुक पेजलाई डिलिट गर्दैछौँ, त्यसैले यसमा क्लिक गरेर कन्टिन्यूमा क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज डिलिट गर्ने प्रोसेस कन्टिन्यू अघि बढ्छ। तर म हजुरहरूलाई यहीँनिर फेसबुक पेज डिलिट गर्ने दोस्रो अप्सनको बारेमा पनि बताउन गइरहेको छु। अब हामीले फेसबुक पेजको दोस्रो तरिकाबाट पनि फेसबुक पेज डिलिट गर्दै सेम यही पेजमा आइपुग्छौँ। म हजुरहरूलाई देखाउन गइरहेको छु। त्यसको लागि हामी ब्याक जाउँ। अब म हजुरहरूलाई फेसबुक पेज डिलिट गर्ने दोस्रो तरिकाको बारेमा बताउन गइरहेको छु। पहिले जस्तै सिम्पली फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोस्। फेसबुक एप्लिकेसन ओपन गरिसकेपछि राइट साइडको माथि देख्न सक्नुहुन्छ फेसबुक प्रोफाइलको फोटो, यसमा क्लिक गर्नुहोस्। त्यसपछि सेम हामीले यहाँ देख्न सक्छौँ फेसबुक प्रोफाइलको नाम, अनि हामीले पेजमा जानलाई सेम यहाँनिर क्लिक गर्नुहोस्। पेजमा गइसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ अघि मैले जुन डिलिट गर्न लागेको पेज थियो कमेडी क्लब, यसमा सिम्पली क्लिक गर्ने। क्लिक गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ पेजको प्रोफाइल, यसमा क्लिक गर्नुहोस्। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मेरो फेसबुक पेजको नाम। पहिलो प्रोसेसमा पनि हामीले यही फेसबुक पेज डिलिट गर्न लागेका थियौँ र पहिलो प्रोसेसको लागि हामीले यो सेटिङ बटनमा क्लिक गरेका थियौँ। अब हामीले फेसबुक पेज डिलिट गर्ने दोस्रो तरिकाको लागि यहाँ सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस्। फेरि पनि सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि तल स्क्रोल गर्दै आउनुहोस् अनि यहाँ एक्सेस एन्ड कन्ट्रोलमा क्लिक गर्नुहोस्। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ डिएक्टिभेसन एन्ड डिलेसन, सिम्पली यसमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस् त, हामी दोस्रो तरिकाबाट पनि सेम पेजमा आइपुगेका छौँ, डिएक्टिभ पेज अनि डिलिट पेजमा। अब हामीले फेसबुक पेजलाई डिलिट गर्दैछौँ, त्यसैले डिलिट पेजमा क्लिक गर्नुहोस्। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। यहाँ हजुरहरूले फेसबुक पेज किन डिलिट गर्न लागेको रिजन दिनुपर्ने हुन्छ। यहाँनिर धेरै रिजनहरू छ, धेरै कारणहरू छ। हजुरले जुनमा क्लिक गर्नुभए पनि हुन्छ। मैले पहिलोमै क्लिक गरेँ। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्।
स्क्रोल गर्दै तल जानुस् अनि फेरि पनि कन्टिन्यूमा क्लिक गर्नुस्। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ फेसबुक प्रोफाइलको नाम। हामीले जुन फेसबुक प्रोफाइल युज गरेर पेज बनाएको छ त्यो फेसबुक प्रोफाइलको नाम यहाँ देखाउँछ। अब हामीले फेसबुक पेज डिलिट गर्नलाई पासवर्ड राख्नुपर्ने हुन्छ। सिम्पली म मेरो पासवर्ड राख्न जाँदैछु। पासवर्ड राखिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि फेरि पनि कन्टिन्यूमा क्लिक गर्नुहोस्। फाइनली हजुरहरूले देख्न सक्नुहुन्छ डिलिट this page. अब हजुरहरूले यो डिलिट पेजमा क्लिक गर्नु भइसकेपछि यो पेज हजुरहरूको पर्मानेन्टली डिलिट हुन्छ। सिम्पली डिलिट पेजमा क्लिक गर्नुहोस्। हाम्रो पेज डिलिट भइसकेको छ। यसरी सजिलै हामीले फेसबुक पेज डिलिट गर्न सक्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर फेसबुक पेज कसरी डिलिट गर्ने भन्ने सिक्नुभयो होला भन्ने आशा राखेको छु। भिडियो मन परे लाइक गरिदिनुस् अनि कमेन्ट गरिदिनुस्, सेयर पनि गरिदिनुस्। अनि यस्तै यस्तै युट्युब सम्बन्धी, इन्स्टाग्राम, फेसबुक, टेलिग्राम सम्बन्धी भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गरिदिनुस्, बेल आइकनमा क्लिक गरिदिनुस्। बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्न नबिर्सनु होला। अलमा क्लिक गर्नुभयो भने नेक्स्ट टाइम मैले भिडियो अपलोड गर्दा हजुरहरूले पहिलो नोटिफिकेसन पाउनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला नेक्स्ट भिडियोमा।